कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा। सबै एउटा केटी केटा त्यत्तिकै फ्यानहरू हुनुहुन्छ, सबैको माया मेरो लागि उत्तिकै छ, सद्भाव प्रेम उत्तिकै छ। त्यसकारण त्यस्तो पर्टिकुलर यही भन्ने छैन। यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिका लाग्यो।
नमस्कार एन्ड welcome गर्न चाहन्छु कार्यक्रम हिट ई च्याटमा र यतिखेर मसँग गायक दिपक लिम्बू हुनुहुन्छ। सो यहाँले यो क्यामेराले देखिरहनु भएको छ, उहाँ छेउमा हुनुहुन्छ र उहाँसँग कुरा गर्न हामी आतुर छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छु एकदम।
कता व्यस्त हुनुहुन्छ?
अलिअलि प्रोग्राम रेकर्डिङहरू त्यही नै हो।
प्रोग्राममा त धेरै दर्शकहरूलाई प्रेम दिँदै बाँड्दै हिँड्दै हुनुहुन्छ धेरै देश विदेशमा पनि।
देश विदेशमा प्रोग्राम भइरहेको छ। अस्ति भर्खर बाहिर गएँ, अहिले अब महोत्सवहरू लागिरहेको छ देशमा, अनि त्यही पनि जस प्रोग्राममा बिजी अलिअलि।
विदेशमा रहनुभएको नेपाली दर्शकहरू जो हुनुहुन्छ उहाँहरूको प्रेमलाई यहाँले कसरी लिनुभएको छ?
एकदमै सकारात्मक हिसाबले आफ्नो एउटा देशबाट जब हामी जान्छौँ, जाँदाखेरि हाम्रो आफ्नो देशबाट आउनुभएको कलाकार भनेर अझ बढी माया, एउटा भाव सद्भाव जताउनुहुन्छ। यहाँ हुँदा त जताउनु नै हुन्छ, तर त्यहाँ हुँदाखेरि अझ पाहुना अझ चिज मान्नुहुन्छ, त्यो हिसाबले लिएको।
स्टेजमा जाँदाखेरि दर्शकको बिचमा यहाँलाई विभिन्न गीतहरूको अब यो गाइदिनुहोस् त्यो गाइदिनुहोस् भनेर भन्नुहुन्छ, कुन गीत धेरै डिमान्डमा हुन्छ? अब धेरै गीतहरू चर्चामा छन्।
डिमान्डहरू त्यही मैले माया गर्न मुटु माग्यौ, मैले त्यही भएर मन पराएको, अनि नाइ नभन्नु ल, थुप्रै छन् गीतहरू, ढल्क्यो ढल्क्यो, सिम्पल सिम्पल लगायत अरू चलचित्रका गीतहरू, एल्बमका गीतहरू पनि छन् धेरै।
अब यहाँको जीवनमै टर्निङ पोइन्टको रूपमा रहेको मैले माया हजुर,
मैले माया, मैले त्यही भएर मन पराएको,
मैले त्यही भएर मन पराएको एकचोटि गाइदिनु।
पक्कै पनि। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा। नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। धन्यवाद।
हजुर, भाउजूलाई त्यही भएर मन पराउनु भएको हो।
पक्कै पनि।
हजुर, अब बिचमा धेरै नै रुचाइनुहुन्छ यहाँको गीतहरू पनि, धेरै फोनमा फेसबुकमा धेरै प्रतिक्रियाहरू आउँछ होला, कस्तो छ प्रतिक्रिया अहिलेको?
राम्रो छ, बेस्ट विसेसहरू आउँछ, राम्रो गर्नु भन्ने आउँछ, सरसल्लाहहरू आउँछ, सुझावहरू आउँछ, राम्रो छ।
अब त्यो समयमा जो केटी फ्यानहरू हुन्छ नि, उहाँहरूले सताउने कुराहरू त्यस्तो छ?
त्यस्तो छैन, सबै एउटा केटी केटा त्यत्तिकै फ्यानहरू हुनुहुन्छ, सबैको माया मेरो लागि उत्तिकै छ, सद्भाव प्रेम उत्तिकै छ। त्यसकारण त्यस्तो पर्टिकुलर यही भन्ने छैन।
कुनै एल्बम अहिले
मेरो पाँचौँ एल्बम श्रेय बजारमा आउन लागेको छ। सबैलाई म जानकारी पनि दिन चाहन्छु, मेरो पाँचौँ एल्बम आउँदैछ, उत्तमजङ लिम्बूको शब्द सङ्गीतमा चाँडै आउँदैछ। सोही एल्बमको म रङ्ग हुँ तिमी रङ्ग होली तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि हाम्रो चिनजान पहिलेको पहिलेको भन्ने एउटा पूर्वेली एउटा लोक एउटा भाकाको एउटा मारुनी भाकाको गीत छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र एल्बम चाँडै आउँदैछ,
युट्युबमा त हामी हेर्छौँ नै।
युट्युबमा हेर्नुहुन्छ। म रङ्ग हुँ तिमी रङ होली, तिमी नै तिमी छौ यो मनभरि। यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिका लाग्यो। म रङ्ग हुँ तिमी रङ होली। यो तपाईँहरूले युट्युबमा मजाले हेर्न सक्नुहुनेछ। यसमा मैले नै एक्ट गरेको छु।
सबैले हेरेर प्रतिक्रिया दिनुहोला। हुन्छ, किनभने एक किसिमको राम्रो अनुभव मैले महसुस गर्छु, किनभने अहिलेको समय भनेको सुन्ने मात्र नभएर हेर्ने समय पनि छ। त्यस कारणले गर्दा कहिलेकाहीँ हामी गायकहरूलाई कति ठाउँमा आवाज मात्रै सुनिराख्नु भएको हुन्छ श्रोताहरूले, होइन, एज अ दर्शकको रूपमा चिन्नु भएको हुँदैन। त्यस कारणले कहिलेकाहीँ आफूले गरेको काममा कहिलेकाहीँ एज अ प्रेजेन्ट, एज अ एउटा गरौँ न भन्ने हिसाबले हो, एज अ एउटा प्रोफेसनली चाहिँ होइन।
अब नयाँ एल्बम चाहिँ आउँदैन?
हजुर हजुर।
हजुर, तयारी एक्सपेक्टेसन भन्नु पर्छ।
सबै दर्शक श्रोताहरूको लागि एउटा मध्यनजर गरेर आफ्नो एउटा सेटिस्फ्याक्सन लगायत दर्शक श्रोताहरूको लागि पनि एउटा किसिमको सन्तुष्ट होस्, एउटा राम्रो होस् भनेर निकालेको। Let's see, हेरौँ अब के हुन्छ।
अब हजुरको गीतहरू युट्युबमा हामीले कभर सङहरू गरेको अनि कभर डान्सहरू गरेको हामी हेर्छौँ, यहाँले हेर्नुभएको छ?
हेर्छु कहिलेकाहीँ, राम्रो लाग्छ त्यो।
कस्तो लाग्छ?
अहिले अब एउटा कभर सङ, एउटा जुन कभर एउटा जुन गर्ने एउटा जुन एक किसिमको अहिले आइरहेको छ होइन, तपाईँको हाम्रो मात्र नभएर बलिउडतिर पनि त्यस्तो भइरहेको छ। त्यस कारणले यसलाई पोजिटिभली लिन्छु म,
भनेपछि युट्युबमा कभर गर्नेहरूलाई यहाँले चाहिँ कसरी सोच्नुहुन्छ?
राम्रोसँगले सोच्छु, किनभने तर यो अर्थमा कि राम्रो हिसाबले गर्नु पऱ्यो। कभर सङ भन्नु बित्तिकै किनभने जस्तो पाए त्यस्तो गर्नु पनि हुँदैन, किनभने सबैको आफ्नो एउटा भ्यालु हुन्छ। त्यो भ्यालुलाई एउटा भ्यालु बुझेको मान्छेले भ्यालु मानेर गऱ्यो भने त्यो भ्यालुको अझ अर्को भ्यालु भएर जान्छ। त्यस कारणले गर्दाखेरि बुझेर मिलाएर राम्रो गऱ्यो भने एउटा गीत सङ्गीतको लागि राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर, एक समयमा पार्श्व गायन क्षेत्रमा फिल्महरूमा यहाँकै गीतहरू गुन्जिन्थ्यो, ती गीतहरू अहिले पनि सम्झनु पर्दा कुन एउटा गीतलाई चाहिँ सम्झिनुहुन्छ?
त्यो बेलाको सबै काम मेरो लागि इम्पोर्टेन्ट नै हो, अहिले पनि इम्पोर्टेन्ट नै छ। समयअनुसार कुनै बेला कुन काममा बढी बिजी भयो, अहिले कुन काममा बिजी भइन्छ, अब यही भन्ने सम्झिनु भन्दा पनि अब त्यस्तो छैन, सबै गीत उत्तिकै छन्। तर जुन अघि मैले सुरुमा गाएँ, मेरो एउटा जीवनको एउटा टर्निङ पोइन्ट होइन, मैले त्यही भएर मन पराएको त्यो गीत चाहिँ जस्तो एउटा मेरो एउटा करियरको टर्निङ पोइन्ट भयो, टर्निङ पोइन्ट भएको कारणले गर्दाखेरि अहिलेलाई सम्झिन चाहेँ, जुन अघि नै गीत गाएर सुनाएँ मैले।
अब हजुर हतार पनि भइसकेको छ, तर पनि यी दिनहरूमा पनि ती गीतहरू जुन यहाँले गाउनुभयो धेरै चर्चामा पनि छन् र गाइन्छ पनि। विशेष सिम्पल सिम्पल कान्छीको बच्चादेखि लिएर वृद्धसम्म सबैले गाउनुहुन्थ्यो। यहाँको मिठो आवाजमा अन्त्यमा त्यो गीत गाउँदै के भन्न चाहनुहुन्छ दर्शकको बिचमा?
तपाईँहरूको यो हिट is at लाई धेरै धेरै धन्यवाद। हतार हतारमा आज प्रोग्राममा भए तापनि छोटो मिठो एउटा इन्टरभ्यू लेनदेन हुने अवसर मिल्यो। So thank you so much. र जाँदा जाँदै सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। Thank you.